उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीले गएको साउनमा मात्रै झन्डै 15 अर्ब रुपैयाँ विदेश लगेका छन्। शिक्षा मन्त्रालयको तथ्यांक अनुसार गएको साढे 2 महिनामा 33,000 विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमतिपत्र लिएका छन्। नेपालमा उच्च शिक्षा अध्ययन अध्यापन गराउने शैक्षिक संस्था हुँदाहुँदै पनि ठूलो संख्यामा विद्यार्थी बाहिरिँदा देशलाई आर्थिक भार मात्रै बढेको छैन, नेपालको शैक्षिक प्रणालीमाथि समेत प्रश्न उठेको छ। आखिर किन विद्यार्थी बाहिरिँदै छन् त लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ युनिभर्सल कलेजका सञ्चालक डाक्टर शिवदत्त ज्ञवाली। शिवदत्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँलाई पनि मेरो नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो हामीले यो विद्यार्थीकै ट्रेन्डको कुरा गरिरहेका छौँ। पछिल्लो समय विद्यार्थीहरूको आकर्षण विदेश भइरहेको छ पढ्नको लागि, किन यस्तो भइरहेको छ?
अब यसका पछाडि थुप्रै कुराहरू होलान्, तर यसरी सरसर्ती हेर्दाखेरि दुई तिनवटा कुराहरू मेन हामीले फोकस गर्नुपर्ने मलाई लाग्छ। पहिलो कुरा त क्वालिटी एजुकेसनै हो। हाम्रा विश्वविद्यालयहरूले विदेशी युनिभर्सिटीसँग कम्पिटेटिभ वेमा चाहिँ नलेज, स्किल र एटिच्युड जुन दिनुपर्ने हो, त्यो चाहिँ बच्चा बच्चीले, विद्यार्थीहरूले चाहिँ आफूले नपाए जस्तो फिल गरे होलान्। एउटा त्यो क्वालिटी एजुकेसनमा हामी अलिकता ध्यान दिन नसकेको हुन लाग्छ। अनि अर्को कुरा, त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा, विद्यार्थीहरू चाहिँ लर्निङ र अर्निङ यी दुईटा कुरालाई उनीहरूले सँगै लान खोजे। हाम्रो देशमा विद्यार्थीलाई चाहिँ पढ्ने वातावरण पनि मोनोटोनस खालको वातावरणमा उही 32 मसला हालेर तपाईँ मासु पकाउनु भयो, नुन हाल्नु भएन भने त्यसको स्वाद नभए जस्तो हाम्रा केटाकेटीहरू लगभग 24 वर्ष लाएर एक क्लासदेखि मास्टर्स डिग्री पढ्दाखेरि तपाईँ 24 वर्षको लामो इतिहास डिभोट गरेर त्यसको निम्ति ठुलो धनराशि खर्च गरेर you get certificate in your hands, होइन? त्यसलाई मार्केटमा लगेर तपाईँ क्यास गर्न खोज्दाखेरि you are rejected.
तपाईँसँग एक्सपिरियन्स हुँदैन
उनीहरूको चाहिँ थ्योरिटिकल नलेज केही हदसम्म होला। अनि उसले के भन्छ भन्दाखेरि फ्याक्ट्रीहरू, इन्डस्ट्रियल वर्ल्डमा उनीहरूको चाहिँ स्किल पुग्दैन, अनि त्यसपछि उनीहरूलाई चाहिँ डिसपोइन्टेड हुन्छन्। कहीँ जान्छ, सर्टिफिकेट बिग्दैन, काम पाउँदैन, अनि के गर्ने त?
भनेको हाम्रो शिक्षा प्रणाली हाम्रो समय अनुकूल छैन। त्यसो भए
यो चाहिँ एकदमै सही कुरा भन्नुभयो। हामी चाहिँ चेन्ज गर्न खोजिराखेका छैनौँ, सकेका छैनौँ। हामी we are still based on traditional system. परीक्षा प्रणाली पनि हाम्रो चाहिँ खालि रोट लर्निङलाई चाहिँ मेजरमेन्ट गर्ने मात्रै कुरा भइरहेछ। अहिलेको एजुकेसन भनेको तपाईँले चाहिँ education should be related to the daily life. त्यो ज्ञान थ्योरिटिकल ज्ञानले मात्रै होइन, you should be able to apply into day to day activities. त्यो नलेज सिप हामीले हाम्रो अहिलेको करिकुलम, यसलाई चाहिँ मेन कुरा भन्दाखेरि हाम्रो करिकुलम कस्तो भइदियो भने चाहिँ अपडेटेड, टाइमली अपडेटेड करिकुलम नभएको हुनाले विद्यार्थीले सर्टिफिकेट पायो तर त्यो सर्टिफिकेट खोटे सिक्का जस्तो भयो, क्यास हुन सकेन। यतापट्टि जब मार्केटले के भन्छ भन्दाखेरि हामीलाई म्यान पावर सर्टेज भयो भनेर भन्छ, हामी भन्छौँ हाम्रो विद्यार्थीले जब पाएन भन्छौँ। त्यस कारणले सप्लाई र डिमान्ड दुईवटा कुराको त्यहाँनिर तालमेल नमिल्दाखेरि अनि विद्यार्थी they are deserted, rejected, disappointed, frustrated. त्यसपछि कहाँ जाने त? विभुक्षितम किम नकरोति पापम भन्छ नि संस्कृतमा। भोको मान्छेले खाना खोज्दाखेरि जेसुकै होस् पहिला पेट भर्नु पर्यो। त्यस कारणले उनीहरू के गर्छन् भन्दा अब बाहिर जाने। बाहिर पनि अहिलेको तपाईँहरूकै डाटा अनुसार सबभन्दा बढी प्रायोरिटी अमेरिका छ। उहाँ गएपछि के गर्छ, विद्यार्थीले काम पाउँछ, पढ्छ पनि, अनि त्यहाँको सर्टिफिकेट, त्यहाँको नलेज चाहिँ all over the world, competitive world हो, रिकग्नाइज सर्टिफिकेट भयो। त्यस कारणले गर्दाखेरि हाम्रो देश नेपालका कलेजहरू, युनिभर्सिटीहरूमा चाहिँ विद्यार्थीको चासो, इन्ट्रेस्ट, उनको आफ्नो ड्रिम, एसपिरेसन पुरा गर्न सकेनौँ हामीले। त्यसमा सम्पूर्ण
अब हामीले यो विदेशमा भएका विदेशी युनिभर्सिटीहरू जुन छ त्यसको शिक्षालाई हामीले नेपालमा ल्याउन सम्भव छैन।
विदेशीका शिक्षालाई नेपालमा शिक्षा त जहाँको पनि त्यही हो, थ्योरिटिकल नलेज त्यही हो। अमेरिकाको युनिभर्सिटीमा गएर पढ्नुहोस्, नेपालमा पढ्नुहोस्, नलेज त, तर त्यसलाई चाहिँ हामी चाहिँ अहिलेको चाहिँ टेक्नोलोजी पावर एजुकेसन, डिजिटल वर्ल्डको चाहिँ नलेजेबल एजुकेसन हामी दिन सकेनौँ। त्यस कारणले गर्दाखेरि जबसम्म unless there is a well balance demand र सप्लाई, त्यो ब्यालेन्स नभएसम्म के हुन्छ भने विद्यार्थी नेपालमा बस्दैन। तपाईँ हामीले सम्झाउँदाखेरि विद्यार्थी जीवनमा हसनमा कुनामा जहाँ मिठो मोमो छ हामी त्यहीँ गएर खान्थ्यौँ नि, त्यस्तै हो अहिलेको नलेज पनि। तपाईँको मादल बजेको छ लोकगीतमा, तपाईँ नाच्दै हुनुहुन्छ क्लासिकल डान्समा, सो तपाईँको नाच हो।
अब यो तालमेल कसरी मिलाउने त?
यो तालमेल सबभन्दा पहिले तालमेल केबाट सुरु गर्नु पर्यो भने के पढाउने, के छ त अहिले इन्टरनेसनल सिनेरियो कस्तो छ, त्यो करिकुलम जुन हामीले पढ्ने जुन कन्टेन्ट हो विद्यार्थीले पढ्नुपर्ने, त्यो कुरा कटिङ एज नलेजमा बेस हुनु पर्यो। In other words, time to time हाम्रो चाहिँ करिकुलम रिभाइज हुनु पर्यो। हाम्रो करिकुलमले बाहिरको वर्क जुन वर्क प्लेसमा चाहिँ के सिपहरू डिमान्ड छ त्यसलाई चाहिँ एड्रेस गर्न सकियो भने अनि के हुन्छ भन्दाखेरि डिमान्ड र सप्लाई म्याच गर्यो नि त। यसको निम्ति सबभन्दा पहिले करिकुलम बनाउने त्रिभुवन विश्वविद्यालय भनौँ हाम्रो अथवा नेपाल सरकार भनौँ, उनीहरूले चाहिँ यो कुरामा राम्रो पहल गरिदिनु पर्यो। विद्यार्थीको एसपिरेसन के छ, उसको इन्ट्रेस्ट कुन सब्जेक्टमा छ, कस्तो स्किल हाम्रो नेपालको विद्यार्थीले सिक्यो भने नेपालमा मात्रै होइन विदेशमा पनि उसले चाहिँ त्यो कम्पिटिसनमा भाग लिएर ग्लोबल सोसाइटीसँग कम्पिट गर्न सक्छ, त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अनि त्यो बनाउने करिकुलम त बन्यो, पढाइदिने मान्छेले फेरि त्यसलाई राम्रोसँग पढाइदिनु पर्यो। त्यसमा पनि ठुलो तपाईँको चाहिँ भूमिका रहन्छ। पढ्ने टिचरहरूले कस्तो किसिमको चाहिँ मेथोडोलोजी युज गर्छ, टिचर आफू कतिको अपडेटेड छ, ट्रेन टिचर छ कि छैन, यी कुराहरूले त्यहाँ असर गरेका हुन्छन्। त्यस्तै किसिमले क्लासरुम कस्तो छ, हाम्रो त्रिभुवन विश्वविद्यालयको क्लासरुम हेर्नुभयो भने तपाईँलाई पनि थाहा छ होला कति क्राउडेड क्लासरुम छ, टिचरहरूले इन्डिभिजुअल त्यहाँ चाहिँ ध्यान दिन सकिँदैन। हाम्रो पढाइ पनि अझै पनि पुरानै तालको पढाइ छ, टिचरहरूलाई चाहिँ आफ्नो पर्सनल एन्ड प्रोफेसनल ग्रोथको अपर्च्युनिटी हामी दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि के भयो भन्दाखेरि हाम्रो पाठ्यक्रम, हामीले पढाउने कन्टेन्ट, हाम्रो मेथोडोलोजी, हाम्रो इभ्यालुएसन सिस्टम अलिकता के भइदियो, समयअनुसार भएन।
सँगसँगै हाम्रो शैक्षिक क्यालेन्डर पनि लथालिङ्ग छ। 4 वर्षको कोर्स हामी 6 वर्षमा बल्ल पुरा गर्छौँ अनि विद्यार्थीहरू त्यसबाट त एकदमै निराश छन् नि त।
यो पनि राम्रो प्रश्न भन्नुभयो तपाईँले। अहिले अलिकता यसमा करेक्सन भएको छ। तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयले जो सेमेस्टर सिस्टमका प्रोग्रामहरू छन् त्यसलाई चाहिँ मेन्टेन गरेको छ। अनेस्टली भन्नुपर्छ हामीले। जस्तो बिबिए प्रोग्रामको तपाईँ विद्यार्थी हुनुहुन्छ भने अहिले जाँच दिनुभयो विदिन 1 मन्थ तपाईँको रिजल्ट हुन्छ। तर कति प्रोग्रामहरू इयरली प्रोग्रामहरू होइन, बिबिएसको कुरा गरौँ, त्यही म्यानेजमेन्ट अन्तर्गतको बिबिएस प्रोग्राम, बिएसडब्लु प्रोग्राम, यिनीहरूको रिजल्ट चाहिँ तपाईँले भने जस्तै 3 वर्ष, 4 वर्ष, 2 वर्ष, कहिले हो कहिले, कहिले कापी हराउने, कहिले क्वेसन एउटा टिचरले आफूले पढाएको कलेजमा पढाएको क्वेसन बोर्ड एक्जाममा त्यही क्वेसन उताबाट आउने, यो केयरलेसनेसका कुराहरू, सुपरभिजन नपुगेको, यस्ता चाहिँ साना साना त्रुटिले गर्दा पनि हाम्रो विश्वविद्यालयको अलिकता नेम एन्ड फेममा चाहिँ दागी लगाएको जस्तो बुझिन्छ।
तपाईँ आफै अब झन्डै अब 3 दशकदेखि अब कलेज सञ्चालन गरिरहनु भएको छ, कस्तो पाउनु भएको छ पहिलाको र अहिलेको यो विद्यार्थीहरूको ट्रेन्ड कस्तो पाउनु भएको छ, कस्तो खालको कोर्सहरूमा चाहिँ विद्यार्थीहरूको आकर्षण छ?
अहिलेको विद्यार्थी त्यति धेरै मेहनत गर्न खोज्दैन र मैले एसएलसी 2026 सालमा पास गर्दाखेरि बोर्ड फर्स्ट आयो भने, फर्स्ट डिभिजन आयो भने आहा भनिन्थ्यो। अहिले त्यो आवश्यक छैन। तपाईँ के हुनु पऱ्यो भने सर्टेन कुराहरू क्रिटिकल नलेज हुनु पऱ्यो, इनोभेटिभ आइडियाहरू खेलाउन सक्नु पऱ्यो, प्रब्लम सल्भिङका कुराहरू तपाईँसँग हुनु पऱ्यो र टाकटुक टाकटुक पारेर मिलाएर कुराहरू चाहिँ त्यहाँ प्रेजेन्ट गरियो भने त्यो विद्यार्थी चाहिँ he or she can survive easily। त्यस कारणले अहिलेको विद्यार्थीहरूमा अब पहिला त हाम्रो त टेक्स्ट बुक पढिन्थ्यो भने अहिले त्यो छैन। अहिले त अनलाइनमा क्लासहरू होइन, अमेरिका, बेलायत, अस्ट्रेलियाका क्लासहरू नेपालमा बसेर हामी चाहिँ एटेन्ड गर्न सक्छौँ। अनि विद्यार्थी एकदमै स्मार्टर छ अहिलेको। हामी टिचरहरू बरु हामी आफूलाई अपडेट गराउन नसकेको जस्तो लाग्छ। त्यस कारणले हामी प्राइभेट सेक्टरहरूले विद्यार्थीलाई चाहिँ चाहना अनुसार हामी दिन खोज्छौँ, केही कुराहरू हामी अगाडि लान खोज्छौँ, तर मेन करिकुलम भनेको त हामीले बनाउन पाइँदैन। त्यो त नेपाल सरकार अथवा त्रिभुवन विश्वविद्यालय करिकुलम डेभलपमेन्ट सेन्टर जसले पनि स्कुलबाट लिएर मास्टर लेभलसम्म उनीहरूले करिकुलम बनाउने हो। त्यो एउटा बन्देज छ, रेस्ट्रिक्सन छ कि हामीले करिकुलम बनाउन पायो भने आफ्नो हिसाबले रेकमेन्ड गरेर हामीले बुझाएर त्यसलाई चाहिँ अपडेट गर्न सकिन्थ्यो। त्यसले गर्दा पनि विद्यार्थीहरू चाहिँ त्यति चाहिँ अहिलेको मेन तपाईँको विद्यार्थीको चाहिँ प्रेसर भनेको उनीहरूको चाहिँ इच्छा भनेको IT फिल्डमा चाहिँ बढी उनीहरू चाहिँ रमाउँछन्।
जस्तो अब यो विद्यार्थीहरू अहिले सरस्वती हेर्दाखेरि अब नेपालमा रहेका विदेशबाट सम्बन्ध लिएका कलेजहरूमा विद्यार्थीको अलि बढी आकर्षण छ भनेको मतलब उनीहरू यहाँ शिक्षा लिएर फेरि बाहिर जानको लागि त्यस्तो कोर्स गर्छन् या नेपालको कोर्सहरू मन नपरेर विदेशी विश्वविद्यालयहरूको कोर्सहरू छानिरहेका छन्, कस्तो पाउनु भएको छ यहाँले?
अब कम्पेरेटिभली स्टडी गर्दाखेरि मेरो त फिनिस कलेज अफ म्यानेजमेन्ट र युनिभर्सल कलेज मैतीदेवीमा करिब करिब एउटै प्रेमिसेसभित्र अलग अलग बिल्डिङमा चल्छन् र त्यो लिङ्कन युनिभर्सिटीसँग एफिलिएटेड प्रोग्राम हो, त्यसको आफ्नै सिस्टम हुन्छ। कम्पेयर टु युनिभर्सल कलेज हामी टियु अन्तर्गत यता छौँ भने दुईवटा युनिभर्सिटीका आफ्ना आफ्ना सिस्टम हुन्छन्। उताको सिस्टम र यताको सिस्टममा विद्यार्थीले फरेन युनिभर्सिटीको प्रोग्राममा they feel comfortable compare to TU programs. त्यसले गर्दा पनि विद्यार्थीको जात अलिकता त्यो विद्यार्थी अवस्था भनेको अलिकता रमाइलो गर्ने, धेरै प्रेसर नपर्ने खालको पढाइमा चाहिँ उनीहरूले ध्यान दिने हुन्छन्। अनि प्लस त्यो विदेशी युनिभर्सिटीहरू जति छन् नेपालमा तिनमा पनि IT सेक्टरमा चाहिँ बढी चाहिँ फोकस हुन्छ। अरू प्रोग्राममा त सायद नेपाल र त्यहाँको करिब करिब हो। अनि जुनसुकै युनिभर्सिटीबाट पनि एउटा सर्टेन डिग्री तपाईँले पास गरिसकेर फर्दर एजुकेसनको लागि चाहिँ they are recognise. त्यसले गर्दाखेरि उताबाट पास गरेर अगाडि पढ्न यता पनि पाइयो, यताबाट पास गरेर उता पनि जान पाइयो।
तर सँगसँगै अब अहिले यहाँ भएका निजी कलेजहरू जुन छन् त्यसमा अत्यधिक चर्को शुल्कका कारण पनि बरु विदेश नै जाउँ न, विदेशमा गयो भने कमाइ पनि हुन्छ, पढाइ पनि हुन्छ भन्ने हिसाबले पनि विद्यार्थीहरू बाहिरिएका हुन् कि कस्तो पाउनु भएको छ त्यसरी?
अहिले त शुल्क छैन, त्यो कुरा 2-3 वर्ष अगाडि लागू हुन्थ्यो। अहिले त कहाँ तपाईँको शुल्क आयो हुनु, एकदमै लो शुल्क, 50% डाउन छ अहिलेको फी स्ट्रक्चर। त्यस कारणले फीको कारणबाट होइन, मेन कारण विदेश के हो भने एउटा सोसियल फ्याक्टर हो। सोसियल फ्याक्टर भनेको तपाईँको दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बहिनी छ भने तपाईँलाई पनि त्यसले किन पुल फ्याक्टर र पुस फ्याक्टर भन्छ नि, अमेरिकाले तान्ने, नेपालबाट चाहिँ असन्तुष्टि भएर पुस गर्ने। त्यस कारणले गर्दाखेरि धेरैजसो विद्यार्थीहरू नेपालबाट बाहिर जानु भनेको अहिले हामीले भनिसक्यौँ, उनीहरूले जब अपर्च्युनिटी हेरे हुन्छ, त्यहाँ गएपछि ऊ आफू स्वतन्त्र हुन्छ, कसैको प्रेसर हुँदैन, एभ्रिबडी वान्ट्स फ्रिडम। त्यसले गर्दा पनि विदेशतिर जाने हो। नेपालमा चाहिँ थ्योरिटिकल नलेजको अभाव भएको होइन, हाम्रा युनिभर्सिटी, हामीलाई पढाउने टिचरहरू पनि कम्पिटेन्ट इनफ हुनुहुन्छ, तर हामीले चाहिँ उनीहरूको चाहना अनुसारको करिकुलम, मेथोडोलोजी अनि इन्भाइरोमेन्ट यो दिन नसकेका हो। र अलिकता हाम्रो एजुकेसन के भयो भने ट्रेडिसनल बेस्ड, डोनर बेस्ड, डोनरहरूले पैसा दियो भने एउटा प्रोग्राम चलाउने, नदिएन भने बन्द भयो भने जस्तो, त्यो हिसाबले गर्दाखेरि अनि क्लासरुममा पनि तपाईँको चाहिँ विद्यार्थीहरूलाई खै त जब अपर्च्युनिटीको निम्ति हाम्रो युनिभर्सिटी र त्यसपछि इन्डस्ट्रियल वर्ल्डका मान्छेहरूको बिचमा इन्टरेक्सन हुनु पर्यो होइन र। अनि त्यसपछि कस्तो किसिमको म्यान पावर उनीहरूले चाहन्छ, कस्तो किसिमको करिकुलम बनाइदियो भने त्यो सिपहरू डेभलप हुन्छ र उनीहरूलाई चाहिँ खाँचो पूर्ति हुन्छ, यी कुराहरूको अनि स्किल ग्याप छ हामी कहाँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ मोटिभेसन कम भयो, उनीहरूले चाहिँ
त्यो सँगसँगै हामीले यहाँ पढे अनुसारको रिटर्न छैन नि, जति खर्च गरेर, जति लगानी गरेर, जति वर्ष लगाएर मेहनत गरेर पढिन्छ, पढे अनुसारको रिटर्न छैन नि। अब यही काठमाडौँमै बसेर भयो या अन्य ठाउँमा बसेर पनि सर्भाइभ गर्न सक्ने स्थिति छैन, आफ्नो एजुकेसन अनुसारको काम पाइँदैन।
छैन। हजुर, त्यो के हो भन्नुहुन्छ भने अब अहिले मैले भनिसकेँ नि, 24-25 वर्ष लाएर पढेँ मैले।
अनि
अब जब खोज्न गयो पहिलो त यो कुरा त तेरोमा सिप छैन भनेर पहिल्यै हेरासमेन्ट भइसकेको हुन्छ। अनि जब कथम कदाचित पायो भने पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ पैसा थोरै छ। नर्सिङमा एउटा इक्जाम्पल कुरा गरौँ, यहाँलाई पनि थाहा होला, एउटा नेपालको 4 वर्ष +2 पास गरेर 4 वर्ष ब्याचलर लेभल नर्सिङमा गरेको बहिनीको स्यालेरी र हाम्रो कलेजमा रिसेप्सनिस्टको स्यालेरी एउटै हुन्छ। रिसेप्सन भनेको 8 क्लास 9 क्लास मात्रै पढेको जसले पनि त्यहाँ नोकरी पाउन सक्छ भनेपछि यस्तो छ। त्यस कारणले पनि पैसाले पनि सर्भाइभ गर्न नसक्ने, बाहिर हो भने तपाईँको चाहिँ दिनभरि सर्भिस गर्यो, बेलुकी चाहिँ नाइट क्लास लिन पनि पाइयो, अनि यो सेमेस्टरमा नोकरी गर्छु, ड्रप गर्छु, अर्को सेमेस्टरमा म कन्टिन्यू गर्छु भन्ने पनि पाइयो। त्यस कारणले ती फ्याक्टरहरूले पनि धेरै विदेशी युनिभर्सिटीतिर जानुपर्ने कारण त्यो पनि हो। र अर्को कुरा
अब यसरी हजुर, यसरी अब विद्यार्थीहरू विदेशीले जाँदाखेरि त यसले त नेपालमा दीर्घकालमा त निकै असर गर्छ नि।
एकदमै नेपालको स्टेक होल्डरहरू भनेको इभन त्यसको म पनि हुँ जिम्मेवार व्यक्ति, एउटा कलेज चलाउने म, पढाउने शिक्षक, त्यसपछि चाहिँ नीति बनाउने पोलिसी मेकरमा बस्ने एक्सपर्टहरू र सरकार, हामी अनि अभिभावक स्वयं विद्यार्थीहरू, हामी आफै पनि धेरै अलर्ट हुनुपर्ने बेला आइसकेको छ। नेपाल सरकारले अहिलेको मलाई मेरो व्यक्तिगत विचार सोध्न चाहनुहुन्छ भने एजुकेसन फिल्ड चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने चाहिँ यो मोरली र स्पिरिचुअली डिके भयो क्या। यो राजनीतितिरको कुरा गर्ने हो भने अलिकता अप्ठ्यारो होला, तर चाहिँ हाम्रो देशको यो सबै परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ एजुकेसनलाई सुधारौँ भन्ने किसिमको भावना, कमिटमेन्ट पाइएन, will power पाइएन। त्यो will power मेरो पनि अभाव होला, तर यो चाहिँ के भन्छ युनाइटेड भिजन हुनु पऱ्यो नि त सबै। अर्जुन दृष्टि भन्छ नि हाम्रो धार्मिक परम्परा अनुसार सबै कसिनु पर्यो र यसमा सरकारको ठुलो भूमिका हुन्छ। नेपाल सरकारको शिक्षाप्रतिको लगाम, इन्भेस्टमेन्ट, बजेट 10% भन्दा माथि बजेट कहिले पनि एजुकेसनमा आउँदैन। अनि हाम्रा छोराछोरीहरू हामी विदेशमै पढाउन खोज्छौँ, म पनि खोज्छु होला, नेताहरू सबैले त्यो खोज्छन्। त्यस कारणले गर्दा आफूले चाहिँ आफू सिसा घरमा बस्ने, अर्काको सिसा घरमा ढुङ्गाले हानेपछि आफ्नो घर सुरक्षित हुन्छ र हुन्न नि। त्यस कारणले मेरो छोरा सरकारी स्कुलमा पढ्छ भने मैले the wearer knows where the shoes pinch भने जस्तै, ए यहाँको स्ट्यान्डर्ड यस्तो रहेछ, यसलाई जोगाउनु पर्यो, बनाउनु पर्यो भन्ने लाग्थ्यो होला नि त मलाई। मलाई त्यो थाहा छैन। त्यस कारणले गर्दा पनि हाम्रो चाहिँ will power कम भएको हो। अनि त्यसपछि अलिकता राजनीतिकरण बढी भएको हो कि जस्तो मलाई लाग्छ। शिक्षामा राजनीतिकरण हुनुपर्छ। राजनीति भनेको फेसिलिटेटर हो कि उसले चाहिँ इन्टरफियर गर्ने होइन। अहिलेको हाम्रो सिस्टममा के छ भने प्राय गरेर सरकारले चाहिँ बढी डोमिनेट गर्न खोजेको बुझिन्छ। त्यसले गर्दा पनि विश्वविद्यालयहरूमा क्लास रेगुलर हुँदैनन्। त्यहाँ चाहिँ भागबन्डामा चाहिँ पदहरूमा मान्छेहरू भागबन्डामा नियुक्ति हुन्छन्। प्रमोसन हुँदाखेरि प्रोफेसर डक्टरहरू हुँदाखेरि पनि त्यहाँ पनि हरेक राजनीतिक दलको मान्छे त्यहाँ गएर बसेको हुन्छ। त्यो त क्वालिफिकेसन अनुसार एकाडेमिक लाइनमा चाहिँ त्यो मान्छे जानु पर्यो नि, न कि तपाईँ यो पार्टीको कोटाबाट त परिस्, म अर्को पार्टीको कोटाबाट म परेँ, त्यस्तो मान्छे त्यहाँ गएपछि हिमालमा हिउँ भए पो नदी बग्छ। त्यस कारणले गर्दाखेरि पनि हामी हाम्रो सिस्टममा पनि हाम्रो गभर्मेन्टको चालचलन, रवैया, यी सबै कुराले गर्दाखेरि पनि हाम्रो एकाडेमिक इन्भाइरोमेन्ट त्यति सहज छैन।
तर छात्रवृत्ति नै पाएर जस्तै एमबिबिएस नै सकेका विद्यार्थीहरू पनि विदेश जान खोजिरहेका हुन्छन्, उनीहरूले यहीँको लागि सेवा गर्नुपर्ने हो नि।
एकदम राम्रो। त तपाईँको त्यही फेरि त्यही कुरामा आउँछु म। एमबिबिएस पास गरेको डक्टरको स्यालेरी कति हुन्छ? 40,000 50,000 होला। उसले हद्दै काम पाउने के? सुई लाउने, ब्लड प्रेसर नाप्ने भन्दा उसले केही पनि काम पाउँदैन। त्यो विद्यार्थी यदि उसले चाहिँ युएसएमएलई पास गर्यो भने, त्यो पास गर्न अलि मेहनत गर्नुपर्छ, पास गर्यो भने एक वर्षको $3 लाख कमाउँछ उसले। कन्भर्ट गर्नुहोस् त नेपालीमा। अनि यहाँ बस्छ मान्छे कि त नाम चलेको भगवान कोइराला जस्तो सबै त्यस्तो हुनु पर्यो अनि बल्ल बस्छन् होला। त्यस कारणले त्यो पेसेन्ट पनि छैन हाम्रो। फेरि यङ जेनेरेसनमा अर्को के छ भने हतार पनि छ नि त हामीलाई।
अहिले भर्खरै गरिहाल्नु।
अहिले भर्खरै गरिहालौँ, भर्खरै लिइहालौँ। भगवान कोइरालाको इतिहास हेर्ने हो भने उसले होल लाइफ त्यसैमा डिभोट गरेर र अहिले उहाँ त्यो ठाउँमा पुग्नु भएको छ होला नि त, होइन? त्यस कारणले हाम्रो युवकहरूमा अहिले तपाईँले प्रश्न सोधे जस्तो अलिकता पेसेन्स पनि छैन, सर्टकट वेमा चाहिँ गरौँ भन्ने भावना भएर पनि उहाँहरूलाई चाहिँ अलिकता त्यो बाहिरको एट्र्याक्सन बढी भएको हो। अनि यी कुराहरू यस्तै यस्तै छन्। यसलाई चाहिँ समग्र रूपमा हेर्दाखेरि हामी सबै यदि कसिएनौँ भने, यदि हामी स्टेक होल्डर सबै यस्तै किसिमबाट चाहिँ खालि रेस्पोन्सिबिलिटी अर्कालाई पन्छ्याउने, आफूले चाहिँ योगदान दिने कुरामा पछि परियो भने भन्न सकिन्न भोलि बिहान यो देशको एजुकेसन कहाँ जाला।
शिक्षा र स्वास्थ्य जस्तो यो संवेदनशील कुरामा त गुणस्तरको कुरा पनि हुन्छ, यसमा सबै तहहरू जिम्मेवार हुनुपर्छ। अनि निःशुल्क शिक्षाको कुरा पनि आइरहेका हुन्छन् तर व्यवहारिक रूपमा लागू भइरहेका हुँदैनन्। यसमा तपाईँहरूको पनि भूमिका हुन्छ होला नि।
एकदमै हामीले त सरकारले जस्तो सिम्पल एक्जाम्पल म यहाँलाई दिउँ, बिबिए प्रोग्राममा दुई सेक्सन त्रिभुवन विश्वविद्यालयले अथोराइज गरेको हुन्छ। त्यसमा चाहिँ 30 जना पेइङ स्टुडेन्टहरू हुन्छन्, 6 जना चाहिँ दुईवटा सेक्सनमा 30 जनाले चाहिँ पुरा फी तिर्छन्, अरू 6 जना चाहिँ स्कलरसिपमा पढ्न पाउँछन्। त्यस कारणले गर्दाखेरि गभर्मेन्टले स्कलरसिपको पनि व्यवस्था नगरेको होइन, गरेको छ। विद्यार्थीहरूले चाहिँ त्यो फेसिलिटी लिएर उनीहरूले पढ्न अगाडि बढ्न खोज्छन्। त्यस्तै किसिमले अरूमा पनि तपाईँको चाहिँ +2 प्रोग्रामहरूमा पनि स्कलरसिप छ। अहिले त नगरपालिकाले हेर्छ होइन, 12 क्लाससम्म उनीहरूले लिस्टै उनीबाट बनाएर पनि पठाइन्छ। हरेक विश्वविद्यालयले स्कलरसिप भनेर विद्यार्थीलाई कोटा छुट्याएको पनि छ, तर त्यो त सीमित हो। तपाईँ काठमाडौँ, पोखरा, विराटनगरलाई सेन्टर मानेर भए दूर दराजका विद्यार्थीहरूलाई अहिले पनि कहाँ पहुँच छ र छैन नि, होइन? उनलाई चाहिँ अब साँझ बिहान खान त गाह्रो छ, यहाँ आएर पैसा तिरेर पढ्न सक्दैनन्। सरकारको केही पनि योजना छैन। पैसा जति ठुलो ठुलो प्रोजेक्टमा जान्छ, के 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 कमिसनतिर कता कता जान्छ होला, त्यतातिर नलागौँ। तर त्यो विद्यार्थीले चाहिँ लोन पाउँदैन, स्कलरसिप इनफ छैन, काम पढ्यो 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 ऐनी भनिसक्यौँ हामीले, काम पाइँदैन, पायो भने स्यालेरी राम्रो हुँदैन, अनि त मान्छेलाई दिक्क लाग्छ नि बहिनी।
हामीले सुरुमा पनि कुरा गरेँ यो लर्निङ एन्ड अर्निङको कुरा। एक दुईवटा निजी कलेजहरूले त्यो प्र्याक्टिस सुरु गरिसकेको छन्, यो व्यवहारिक रूपमा लागू गर्न किन सकिँदैन सबै कलेजहरूले?
यसलाई सबैले गर्नलाई चाहिँ डिपेन्ड्स अन कमिटमेन्ट पनि हो, इन्फ्रास्ट्रक्चरको कुरा पनि हो, होइन? अब एप्रोच पनि हुनु पर्यो नि त। अब काम दिनको निम्ति त अब हामीले बाहिरको विदेशसँगबाट चाहिँ काम लिनु पर्यो, सबैको एप्रोच पनि नहुन सक्छ। यसमा त गभर्मेन्टले रोल खेलिदिने हो। हाम्रो गभर्मेन्टले हाम्रा युवाहरूलाई, हाम्रो ग्रेजुएटहरूलाई नोकरी दिन सक्नु पर्यो। अनि तपाईँले के अरे संविधानमा लेख्नु, संविधानमा के भनेको छ?
स्कुल एजुकेसन फ्री भनेको छ, फ्री देख्नु भएको छ र? छ कहीँ फ्री? कहीँ पनि छैन। त्यस कारणले नेताहरू के गर्छन्, जनतालाई चाहिँ ढाँट्ने काम मात्रै भइरहेको छ, एजुकेसन फ्री छैन।
अब हामी अन्तमा छौँ। अन्तमा हामीले जस्तै विदेशी पर्यटकहरूलाई नेपाल ल्याउने जुन विभिन्न हामीले स्किमहरू ल्याएर नेपाल ल्याउने हाम्रो विभिन्न स्लोगनहरू राखिएका हुन्छन्, स्लोगनहरू भइरहेका हुन्छन्, तर विदेशीलाई नेपाल ल्याउने भन्दा पनि नेपाली विद्यार्थीहरू अझ बढी जाने क्रम बढिरहेको छ। अब यसलाई रोक्न के गर्न सकिन्छ त?
अब यसलाई रोक्नको निम्ति हामी अहिले डिस्कस गरेका कुराहरू, यी कुराहरूमा चाहिँ हामी चाहिँ एकदमै एक्टिभ स्टेप चाल्नु पर्यो, सबै स्टेक होल्डरहरू जुट्नु पर्यो, हामीले क्वालिटी बढाउनु पर्यो, जब अपर्च्युनिटी दिनु पर्यो, सरकारले अलाउन्स उनीहरूलाई चाहिँ लोन दिनु पर्यो। अनि तपाईँको विदेशतिर गयो भने ब्याचलर लेभल पढ्नलाई बाबुआमाले पैसा दिनु पर्दैन, युनिभर्सिटीले लोन दिन्छ, पढ्छ भन्छन् होइन। त्यस कारण हामी सबै लाग्नु पर्यो। मेन कुरा सरकारको हो कि सरकारले चाहिँ फन्डिङ राम्रो गर्न सक्यो भने, क्वालिटी एजुकेसन दिन सक्यो भने, अनि हाम्रो देशको यति राम्रो हावापानी छ है कि भन्नुहोस् त, प्रकृति यहाँ नेपालमा ल्यान्ड गरेपछि विदेशीहरू मक्ख पर्छन्, हावापानी सबै राम्रो छ। यस्तो ठाउँमा हामीले चाहिँ विदेशीहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो नि। कसैले यहाँ लगानी गर्छ भने त्यसको रिटर्न्स सिक्योर हुनु पर्यो, त्यो वातावरण सरकारले बनाउन सक्नु पर्यो। त्यस्तै उद्योग कल कारखानाहरू जुटाइदिन सक्नु पर्यो, ताकि के हुन्छ, डाटाबेस पोलिसी चाहियो। यतिवटा चाहिँ फ्याक्ट्री छन्, यो वर्ष हाम्रो देशमा यतिवटा ग्रेजुएट आइटीमा यतिवटा विद्यार्थी पास हुँदैछन्, हाम्रो यतिवटा विद्यार्थी यो यो ठाउँमा जान्छ भन्ने त्यो डाटा खै कहीँ पनि छैन। भनसुन र के के को आधारमा मात्रै पाउनेले नोकरी पाउँछ, नपाउने त्यत्तिकै बसेको हुन्छ। त्यस कारणले they do not see their future in Nepal. यही कारण हो जसले पनि के खोज्छ भन्दा आफ्नो भविष्य सिक्योर खोज्छ, सुख खोज्छ, अरूसँग आफूलाई दाँज्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले गर्नुपर्ने कुराहरू खासै पैसै नभएर होइन बहिनी, म त्यति पैसा नभइकन त हुँदैन, चाहिन्छ नै, सरकारले बजेट त दिनुपर्छ, तर धेरै कुराहरू हामीले म्यानेज गर्न, म्यानेजरियल रोलै हाम्रो के भइदियो, एकदम फितलो भइदियो। र हामी प्राइभेट सेक्टरलाई चाहिँ PPP भन्छ नि, प्राइभेट पब्लिक पार्टनरसिप, यसमा गभर्मेन्टले त्रिभुवन विश्वविद्यालयले त्यति ध्यान दिएन। नत्र भने हामी प्राइभेट सेक्टर, अहिले तपाईँले भने जस्तो मैले के गर्न सक्छु, मलाई युनिभर्सल कलेजमा त्रिभुवन विश्वविद्यालयले ल युनिभर्सल कलेजले यो कोर्स चाहिँ एउटा नेसनल लेभलको सेमिनार गर्नुहोस्, सबै टिचरहरूलाई बोलाएर तपाईँहरूले सुझाव दिनुहोस् भनेर मलाई एउटा टास्क दियो भने एक पैसा पनि खर्च गर्न लाग्दैन नि विश्वविद्यालयको। मैले एउटा कुनै बेला अङ्ग्रेजी, ल म अङ्ग्रेजीको टिचर हो भने मैले इङ्ग्लिस विषयको करिकुलमलाई चाहिँ कसरी अपडेट गर्नुपर्छ भन्ने कुरा एउटा मैले नेसनल लेभलमा सेमिनार गरेर I can give them suggestions, तर चाहँदैन विश्वविद्यालयले। किन चाहँदैन भने त्यो हामीले गऱ्यो भने उनीहरूको काम के त? अनि त्यहाँ फेरि कस्तो पनि रहेछ भन्नुहुन्छ भने धेरै धेरै पुरानो पुरानो मान्छेहरू चाहिँ त्यो करिकुलममा सब्जेक्ट कमिटीमा बस्दा रहेछन्, उनीहरूलाई they don't have enough time, आफूलाई अपडेट पनि भएको नभएको हुने यस्ता प्रब्लमहरू छन्। अनि त्यसपछि तपाईँको चाहिँ विश्वविद्यालयले हरेक वर्ष नयाँ नयाँ प्रोग्रामहरू बाँडिदिन्छ। यहाँलाई थाहा होला अहिले महर्षि युनिभर्सिटी भनेर 40-50वटा चाहिँ प्रोग्राम बाँडिदियो, पशुपतिको चन्दन जस्तो, त्यहाँ त बरु लाइन लाउनुपर्छ, यहाँ त लाइन पनि नलागिकन। अब त्यस्तो किसिमले चाहिँ एफिलिएसन बाँडिदिएपछि अनि विद्यार्थी कहाँ पुग्छ? अनि के गर्नु, तानातान गर्नु पऱ्यो नि। अनि तपाईँले महँगो छ भने त महँगो होइन, घटाघट गर्नु पऱ्यो अहिले त।
हुन्छ, यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। म अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भन्दाखेरि हामीले गर्न सक्यो भने if we are committed गर्न सकिन्छ। नेपाल त्यस्तो कमजोर छैन, हामी प्राइभेट सेक्टरले पनि कन्ट्रिब्युट गर्न सक्छौँ। त्यस कारणले अहिलेको हामी बच्चा बच्चीलाई माछा मात्रै नदिउँ, माछा मार्न पनि सिकाउँ, सो that उनीहरूले संसारभरि जहाँ गए पनि बल्छी खेलेर माछा मार्न सकुन्।
हुन्छ,
यही हाम्रो शुभकामना छ। हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो डाक्टर शिवदत्त ज्ञवाली हुनुहुन्थ्यो, युनिभर्सल कलेजका सञ्चालक हुनुहुन्थ्यो। अहिले विद्यार्थीहरूको विदेश जाने ट्रेन्ड बढिरहेको छ, यो क्रम रोक्नका लागि के गर्न सकिन्छ र किन यस्तो भइरहेको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।